धरान 17 पटनाली स्थित ज्वालामुखी माध्यमिक अन्तिम अन्तिम चरणमा आइसकेको छौँ र यहाँहरूलाई म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। साँच्ची नै आजको हाम्रो धरान 17 डाँडा घोपाका हाम्रा निवासी श्रम शक्ति पार्टीका जिल्ला प्रवक्ता हाम्रा श्री लीला
सत्रको पटनाली पनि धरान हो र यो पटनाली पनि धरान सत्रभित्र पर्छ भन्ने खालको भावनाका सहित हामी
खाइराख्यौँ, अब गऱ्यौँ।
हजुर, कस्तो लाग्दो रहेछ यसरी
अब राम्रो भयो नि।
देशको लागि, भावी सन्ततिको लागि यसरी तपाईँहरू जुटिरहनु भएको छ, खटिरहनु भएको छ?
बुढाबुढी घर पनि के काम हुन्छ अब, त्यो घर पनि छोडेर हिँड्न मिलेन नि त।
मिलेन हो।
अब आज काम भएन, अब आयो मजाले काम गरियो।
तपाईँ यो उमेरमा 70 वर्ष उमेरमा तपाईँले काम गर्नुपर्छ नि भन्ने
गर्यो भने मान्छेले भविष्य त अब के हेर्नु होइन, अब श्रम गरेको हो भने त अब सबैलाई हुन्छ है, भविष्यमा काम दिन्छ। अनि
आएर अगाडि बढौँ भन्ने जस्तो लाग्छ।
भन्ने लाग्छ है। तपाईँको आफन्त इष्टमित्रहरू के भन्छन्? श्रमदान अभियान राम्रो हो होइन, आउनु भएको छ यो श्रमदान अभियानमा थुप्रै जुट्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर।
पटनाली पनि धेरै सचेत भएको रहेछ होइन?
होइन, त्यस्तो हुँदैन। यो भनेको हाम्रो हप्तामा एकचोटि हुने श्रमदान हो। हाम्रो चाहिँ जहिले आइतबार आइतबार गर्ने गरेका छौँ। यो अब सबै यहाँ हाम्रो गाउँटोल छर छिमेक हुने टाइम भयो भनेपछि दौडिहाल्ने हो क्या।
दौडिहाल्ने श्रमदान है।
एकदम
एउटा नशा जस्तो हुन्छ नि यो है, त्यस्तो फिल हुन्छ।
केही चिज हामीले गरिराख्यौँ, खाइराख्यौँ, त्यही मात्रै खाउँ खाउँ त्यही
अब जस्तै हो हुनुहुन्छ। उहाँको अगुवाईमा चाहिँ यो स्कुलको संरचना यति मजबुत भएको छ। म उहाँलाई सम्झिन चाहन्छु र निकै नै
धरान 17 पटनाली स्थित ज्वालामुखी माध्यमिक विद्यालय, ज्वालामुखी माध्यमिक विद्यालयको आज कम्पाउन्डभित्र हाम्रो श्रमदान थियो र आज मिति 2083 साल 4 महिना 31 गतेका दिन हामी यस धरान 17 पटनाली स्थित ज्वालामुखी माविमा हामी श्रमदानका लागि हामी सबैजना भेला भएका छौँ र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यहाँहरूलाई म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। साँच्ची नै आजको हाम्रो विशेष हाम्रो यहाँ पत्रकार ज्यूहरू, विभिन्न ठाउँदेखि हाम्रो मिडिया कर्मीज्यूहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो पटनालीको समस्याहरूलाई एउटा प्रस्तुत गर्नको निमित्त, प्रचार प्रसार गर्नको निमित्त उहाँहरू आएर हामीले यसरी सहयोग गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु साँच्चै हृदयदेखि नै। किन भन्दाखेरि विगतका दिनहरूमा, विगतका वर्षहरूमा साँच्चै नै पटनाली अलिकति फाल्टै ठाउँ जस्तो हामीले महसुस भएको थियो। तर अहिले हाम्रा विभिन्न ठाउँदेखि हाम्रो धरान 17 डाँडा घोपाका हाम्रा निवासी श्रम शक्ति पार्टीका जिल्ला प्रवक्ता हाम्रा श्री लीला बुढाथोकीज्यूको पनि उपस्थिति रहेको छ। उहाँले पनि हामीलाई प्रत्येक हप्तामा प्रत्येक श्रमदानमा सहयोग गर्नुभएको छ। साँच्चै नै धन्यवाद छ। आज सबैले चाहिँ यो पटनाली धरान 17 पटनाली चाहिँ पिछडिएको ठाउँ भए पनि सबै हाम्रो ठाउँ ठाउँका हाम्रो विशेष व्यक्तित्वहरूले चिन्ता फिक्री वास्ता राखिकन यसरी आउनुभएको छ। उहाँहरूलाई साँच्चै नै धन्यवाद छ। आउने दिनहरूमा यसरी हामी हजुरहरूको सहयोगको अपेक्षा गर्दछौँ र हाम्रो हुन्छ हाम्रो गुफा अनलाइन र धरान अनलाइन मिडिया र थुप्रै यहाँ मिडिया कर्मीहरू हाम्रो साथमा हुनुहुन्छ र हाम्रो यहाँ भएका पटनालीमा जति पनि भएका समस्याहरू चाहिँ उहाँहरूले हामीलाई चाहिँ ठाउँ ठाउँमा पुर्याइदिनु भएको छ। धन्यवाद भन्न चाहन्छु र हामी हुन्छ कार्यक्रम अन्तिम अन्तिममा छौँ र म केही समय केही शब्द राखिदिनुहुन्छ भन्ने आशा लिएको छु। त्यस कारणले गर्दाखेरि हाम्रा धरान 17 डाँडा घोपाका हाम्रा श्रम शक्ति पार्टीका जिल्ला प्रवक्ता श्री लीला बुढाथोकीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
विज्ञहरूले, यहाँका अग्रज व्यक्तित्वहरूले डाँडा घोपा अथवा रेलवे चोकदेखि उँधो पटनाली लगायत कुन कुन एरिया पर्छ एउटा वडा गठन गरौँ भनेर मसँग धेरैचोटि भन्नुभएको छ। किन त्यो भन्नुभयो भन्दाखेरि धेरै अत्याचार भएर भन्नुभएको हो। हामीले विशेष गरी यो धरान 17 पनि धरान हो र यो धरान सत्रको पटनाली पनि धरान हो र यो पटनाली पनि धरान सत्रभित्र पर्छ भन्ने खालको भावनाका सहित हामीले काम गर्नुपर्छ। यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू धेरै निराश हुनुहुन्छ।
त्यो निराशबाट मुक्त हुनको लागि र वञ्चित गराउनको लागि म रातको 11 बजे पनि यो पटनाली भूगोलमा उहाँहरूले बोलाएको बेलामा आउने गरेको छु र आएको पनि छु। त्यसै कारणले हाम्रो मित्र कुमार राई श्रम संस्कृति पार्टीका पटनाली स्थित टोल अध्यक्षज्यूले जुन खालको एउटा भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई हाम्रो पार्टीको तर्फबाट, जिल्ला प्रवक्ताको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्दै यो माइक म उहाँलाई नै हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद छ आजको यस हाम्रा धरान 17 डाँडा घोबादेखि पाल्नुभएका हाम्रा जिल्ला प्रवक्ता लिला बुढाथोकीज्यू र साथमा हाम्रो यहाँ मिडियाकर्मीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हाम्रा धरान 17 पटनालीका हाम्रा टोलवासी हाम्रा महान श्रमदाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो यहाँ आमाहरूलाई एकदमै सम्मान छ। तपाईँहरूको अमूल्य समयलाई बिहान नानीहरू स्कुल पठाउनुदेखि लिएर खानपान बनाउनुदेखि लिएर हरेक कुरा तपाईँले म्यानेजमेन्ट गरेर साँच्ची नै श्रमदानलाई पनि तपाईँले समय दिनुभएको छ। धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा हामी यसरी नै एकबद्ध भएर हामी साँच्ची नै जुट्नेछौँ। किन भन्दाखेरि स्कुल भनेको हामीलाई एउटा ज्ञान प्रोभाइड गर्ने, एउटा ज्ञान प्रदान गर्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि हामी एउटा गुम्बा, मस्जिद, मन्दिर जस्ता ठाउँहरू पवित्र स्थान र हाम्रो साथै विद्यालय, हस्पिटल जस्ता कुराहरू चाहिँ हामी सदा सर्वदा सरसफाइ राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी आउने दिनहरूमा पनि यसरी हामी साँच्ची नै साथमा साथ, काँधमा काँध भएर हामी यसरी हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्दै केही समयको पाबन्दीले गर्दाखेरि म धेरै बोल्न चाहिनँ। सबै हामी हतारमा छौँ। त्यस कारणले गर्दाखेरि हामी आजको श्रमदान हामी यहीँ स्थगित राख्नेछौँ र आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्छु। हुन्छ, धन्यवाद।
ल सम्पूर्ण दर्शकमानहरू, अहिले चाहिँ हामी धरान 17को पटनालीको पनि ज्वालामुखी स्कुलमा छौँ भने यहाँनिर धेरै ठुलो सङ्ख्यामा चाहिँ श्रमदाताहरू हुनुहुन्छ भने यहाँ हामी नमस्कार सबैलाई, नमस्कार है, नमस्कार, राधे राधे। दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर आराम।
आज श्रमदान गर्न आउनुभयो, स्कुल सफा गर्न आउनुभयो।
हजुर सफा गर्न आइरहेको थियौँ, अब गऱ्यौँ।
हजुर, कस्तो लाग्दो रहेछ यसरी
अब राम्रो भयो नि,
देशको लागि, भावी सन्ततिको लागि यसरी तपाईँहरू जुटिरहनु भएको छ, खटिरहनु भएको छ
अब गर्नु पर्यो नि त,
होइन? 6 दिन चाहिँ पेटको लागि, एक दिन देशको लागि गर्दै हुनुहुन्छ। आनन्द लाग्दो रहेछ एक दिन काम गर्दा पनि
आनन्द हुन्छ नि, राम्रो हुन्छ,
है।
जिउको मालिस भयो।
जिउको मालिस भयो,
स्वास्थ्य नै धन हो भन्छ होइन?
अनि
स्वास्थ्य भयो भने त अरू काम गर्न सकिने हो होइन?
काम गर्न सकिन्छ।
त्यो हिसाबले पसिना बग्दैछ तपाईँको, गर्मी महसुस भएको हो
पसिना त बगिजान्छ नि काम गर्दा,
है? राम्रो हुन्छ नि स्वास्थ्यको लागि होइन?
राम्रो हुन्छ।
श्रमदाता बन्दाखेरि त पहिला पहिला त निकै नै मान्छेले हेप्थ्यो नि, नराम्रो भन्थ्यो नि, अहिले छ त्यस्तो?
छैन अहिले, यो त सबै आफ्नै लागि हो नि त।
छरछिमेक आफन्त इष्टमित्रहरूले अहिले हो सबैले बुझ्दैछ पटनालीमा पनि
हजुर हजुर बुझ्दैछ नि, नबुझेर भयो त अब
है। तर तपाईँहरूले टी सर्ट चाहिँ पाउनु भएको रहेछ,
छैन,
के दिने कुरो हुँदैछ यहाँनिर?
खै थाहा भएन।
थाहा भएन है। हजुरलाई टी सर्ट पाउनु भएको छैन?
छैन, गरेको छैन, छैन।
दिने कुरो पनि गरेको छैन? गरेको छैन। कहिले देला भन्ने लाग्छ लाग्दैन?
लाग्छ, आस्था लाग्छ।
लाग्छ है। अहिले भर्खरै मात्रै जिल्ला प्रवक्ताले भन्नुभएको छ 50 पिस चाहिँ पटनालीको लागि चाहिँ हामीले नगरमा कुरा उठाएको छौँ अनि हामी बाँडिदिन्छौँ भन्ने कुरो गर्नुभएको छ।
हजुर हजुर हवस्।
हजुरको शुभ नाम?
म खिना घिमिरे,
कति वर्ष पुग्नुभयो?
म 70।
70 पुग्नुभयो।
हजुर।
70 वर्षको उमेरमा पनि तपाईँ श्रमदानमा हुनुहुन्छ,
जो अझै जोस जाँगर चल्दैछ, चल्दैछ।
चल्दैछ अझै पनि। भनेपछि समाजमा जहाँ समस्या छ त्यहाँ तपाईँ पुग्नै पर्छ होइन?
पुग्नै पर्छ, पुग्नै पर्छ। हजुर
निकै गजबको माहौल छ आज श्रमदानमा होइन?
छ, एकदम राम्रो।
इष्टमित्र साथीभाइहरूसँग पनि भेट हुने, स्वास्थ्य पनि हुने, समाजको विकास पनि हुने, देशको विकास पनि हुने होइन?
भेट हुने हुने हुने, सबै थोक राम्रो हुने।
सबै राम्रो छ।
हजुर।
अनि यो चाहिँ तपाईँ नियमित आउनुहुन्छ कि के छ, कि आजै आउनुभएको?
अब कहिले आइछ कहिले आउँदैन, भ्याएको बेला आइछ।
बिहाको बेलामा आइन्छ?
अब बुढाबुढी घर आउने के काम हुन्छ, अब त्यो घर पनि छोडेर हिँड्न मिलेन नि त।
बिहाको बेला भन्दा पनि अब यो सबैले
मिलेन हो।
अब आज काम भएन, अब आयो मजाले काम गरियो।
तपाईँ यो उमेरमा 70 वर्ष उमेरमा तपाईँले काम गर्नुपर्छ नै भन्ने होइन, तपाईँको उपस्थिति पनि ठुलो प्रेरणा बन्न सक्छ, हो कि होइन?
हजुर, सकोस् सकोस् सकोस्
सकोस्। तपाईँलाई देखेर 3 करोड नेपालीहरूले पनि केही न केही प्रेरणा लिएर काम गर्यो समाज र राष्ट्रको लागि, होइन त आमा?
हजुर हजुर, गरिराखोस्। लाल सलाम आशीर्वाद एकदम।
गरिराखोस्, आशीर्वाद छ होइन? ल हस्, धन्यवाद दिदी, नमस्कार। तपाईँ चाहिँ भाग्यमानी रहेछ, टी सर्ट अगाडि पाउनुभयो होइन?
नमस्कार। हजुर, ए धन्यवाद हजुर।
हजुरको शुभ नाम?
मेरो दिलम राई।
हजुर,
दिलम राई हो, यही पटनाली निवास।
तपाईँ पनि श्रमदाता बन्नुभयो होइन?
हजुर, एकदमै एकदमै।
देशको आवश्यकता समस्या बुझेर अब देशको लागि समाजको लागि के गर्नुपर्छ भन्ने हिसाबले।
हजुर, के गर्नुपर्छ हजुर, आफ्नै गाउँठाउँ होइन, आफ्नै गाउँटोल के अरे आफैलाई नै फाइदा हो, आफ्नै गाउँटोल सरसफाइ। आज आफ्नै विद्यालय, हामी आफै पढेको विद्यालय हो यो होइन। हामी अहिले अब अभिभावक भएर आफैले यहाँ श्रमदान गरेर सरसफाइ गर्दैछौँ, खुसी लाग्छ।
हजुर, विशेष गरेर यो श्रमदान अभियानले चाहिँ 3 कुरामा फाइदा हुन्छ।
हजुर, स्वास्थ्य पनि भयो,
एउटा आफू स्वास्थ्य होइन्छ, दोस्रो भनेको तपाईँको जहाँ समाजमा चाहिँ समस्या छ त्यो समाधान भएर घुलमेल एउटा आत्मीयता पनि बढ्यो।
हजुर, घुलमिल भयो, हजुर, बढ्यो, हजुर,
उहाँहरूसँग अब आफ्नो आफ्नो काम गरेको भए के भेट हुन्थ्यो होइन, आत्मीयता सम्बन्ध पनि
हुँदैन थियो,
सम्बन्ध नि बढ्यो, हजुर, विकास भयो, गाउँठाउँको विकास भयो, सरसफाइ पनि भयो होइन।
बढ्यो, गाँसियो होइन। अर्को कुरो देशको पनि विकास भयो होइन, गाउँ हो भयो।
हजुर, एकदम
अब जस्तै तपाईँलाई समस्या परेको छ भने यो श्रमदान अभियानमा ल मेरो त यस्तो समस्या छ भन्ने बित्तिकै तपाईँहरू टिमै पुग्छ त्यहाँ,
एकदमै
पुग्नै पर्यो, पुग्नै पर्छ।
त्यो पुग्नै पर्यो। तर तपाईँ चाहिँ आफ्नैलाई मात्रै गर्नुहुन्छ भने छरछिमेकले पनि सघाउँदैन। अहिले जमाना मानवता,
सघाउँदैन, त्यसले त सघाउँदिनँ के जानु है भन्छन् सबैले।
अहिले मानवता हराइरहेको छ आमा, होइन, हरायो।
हरायो हरायो,
अब यो श्रमदान अभियानमा जुटेपछि त तपाईँलाई समस्या पर्दा उहाँलाई समस्या पर्दा सबैलाई जोड्ने काम गर्छ, समस्या समाधान गर्ने काम गर्छ नि, होइन?
सबैलाई जोड्ने, हजुर, जोड्ने काम गर्छ हजुर।
गर्छ गर्छ।
हजुर
अनि हजुरको शुभ नाम सोधेँ है मैले।
हजुर, म राई कैलाश, कोखा अनलाइन मिडिया।
ए हजुर,
म विष्णु पादुका, पहिला तपाईँहरूको पनि यो विष्णु पादुका 4मा थिएँ।
कोखा अनलाइन मिडिया। ए हजुर, ए ए हजुर, ए हुन्छ, हामी फलो गर्छौँ है, हेर्छौँ।
कोखा अनलाइन मिडिया मेरो हो। अनि मेरो नाम राई कैलाश, म धरान 20। हजुर हजुर, हस्, thank you so much.
हजुर, धन्यवाद हजुर।
कुराकानी भयो यहाँ। जेनजी, ल जेनजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर। हजुर, आरामै हुन्छ।
हजुरको शुभ नाम?
मेरो नाम सुगम राई।
कतिमा पढ्नुहुन्छ?
म अहिले यहाँ भर्खर भर्खर 11मा पढ्दै गरेको हो।
11मा पढ्दै हुनुहुन्छ।
हजुर।
भविष्यमा के बन्ने सोच छ?
भविष्यमा त अब खोइ यस्तै हो, अब श्रम गऱ्यो भने मान्छेले भविष्य त अब के हेरौँ होइन, अब श्रम गरेको हो भने त अब सबैलाई हुन्छ है, भविष्यमा काम दिन्छ। अनि म आफ्नो लागि होइन, सबैलाई गरौँ, सबैको लागि गरौँ, अनि त्यही भन्न चाहन्छु। अनि देशको लागि हजुर हजुर, त्यसकै लागि हो।
देशको लागि के गरौँ भन्ने उठुटी छ होइन? त्यसले गर्दा आउनुभयो।
हजुर हजुर, छुट्टी हो हजुर।
आज स्कुल छुट्टी पनि हो, छुट्टीको दिन यसो श्रमदान गरौँ।
हजुर हजुर, श्रम गरौँ।
आज मात्रै कि नियमित गर्नुहुन्छ?
नियमित हो यो त मेरो। पहिले यो हाम्रो एकचोटि पानी लाइन तान्दाखेरि पनि म एकचोटि गएको हो अरूसँग अर्कोमै। अनि फेरि राम्रो लाग्छ उहाँको भिजन सबै, विचार सबै, बोली मनपर्छ।
भनेपछि माननीयलाई कस्तो लाग्छ उहाँको काम तवरहरू, विचार मनपर्छ है?
अब साथीहरू के भन्नुहुन्छ भन्दाखेरि राम्रो नै।
साथीहरू के भन्छन् तपाईँहरूको जस्तै साथी सर्कुलरहरू घरका सम्पर्क राम्रो भन्छ?
म चाहिँ खासै उदयपुरमा पहिले बस्थेँ, अहिले चाहिँ यता आएर म बस्ने गरेको हो। हजुर सर। अनि यो उदयपुरतिर पनि अहिले त्यस्तै चलिरहेछ महामारी, हाम्रो यस्तै श्रम चलिरहेछ अरे। अनि त्यो दिन पनि गएको थिएँ म उदयपुरमा जाँदाखेरि पनि, मेरो मामाले घरमा जाँदाखेरि पनि अस्ति भर्खरै। म अहिले पनि यहाँ आएर श्रम लागिरहेको छु। अब कोही अहिले एकचोटि हाम्रो यो माथि के हो कुन अहिले थालिरहेको हाम्रो यो हाम्रो सुम्निमा पाहाडमा के भन्ने छ नि, अहिले बनिरहेको छ नि यहाँ माथि, त्यो ठाउँमा पनि जानु पाएको छैन। यस्तै पढेँ अलिकति कामको कारणले। अब त्यो पनि हाम्रो यहाँ हाम्रो दिदी हाम्रो दाइहरूले अब बनाइरहनु भएको छ टिम, अब जाने टिम बनाइरहनु भएको छ। त्यसैले अब त्यतिखेर पनि जाने हाम्रो छ, अब सोच छ।
सोच छ है।
हजुर हजुर हुन्छ।
हुन्छ, thank you so much. ल धन्यवाद दिदी। हजुर गल्नुभयो, नमस्कार।
नमस्कार गोलियो भाइ, धेरै घाम रहेछ।
हजुरको शुभ नाम?
म मैया कुलुङ राई हो।
तपाईँ यहाँकै हुनुहुन्छ?
हजुर, यही धरान 17 पतनाली बासी नै हो।
कस्तो लागिरहेको छ यो श्रमदान अभियान होइन?
एकदमै राम्रो, एकदमै राम्रो लागिरहेको छ।
यो राम्रो अभियान हो, आवश्यकै छ है, गर्नै पर्ने
एकदम अभियान राम्रो छ यो। आफ्नो गाउँ, आफ्नो घर, आफ्नो देश आफै जुट्यो भने एकदम राम्रो हुन्छ भन्ने अब लाग्छ।
लाग्छ, त्यो भएर पनि तपाईँ पनि आउनुभयो होइन?
हजुर हजुर, अझै पनि गर्ने कोसिस छ। अब खोला नाला, अब यस्तै बाटोघाटो सानोतिनोहरू चाहिँ आफ्नै श्रमदानले सबैजना अब एकजुट भएर अगाडि बढौँ भन्ने जस्तो लाग्छ मलाई।
भन्ने लाग्छ है।
हजुर हजुर
तपाईँको आफन्त इष्टमित्रहरू के भन्छन्, श्रमदान अभियान राम्रो हो, माननीय हर्क साम्पाङ राम्रो हो भन्नुहुन्छ?
हजुर, एकदम यस्तै सबै हर्क साम्पाङ त अब हृदयदेखि नै मेरो एकदमै सम्मानको साथसाथै अब राम्रो नेता भन्न चाहन्छु म चाहिँ।
राम्रो लाग्छ है।
हजुर, एकदम राम्रो लाग्छ।
अब के अब हाम्रो भावी सन्तति नाति पनाति छोराहरूको भविष्य राम्रो होला त माननीय हर्क साम्पाङ यदि प्रधानमन्त्री बन्नुभयो?
अब यस्तै चाल यस्तै तरिकाले हो भने अब शिक्षा, राम्रो शिक्षा लिएपछि त्यत्तिकै राम्रो हुनु परिहाल्छ नि।
राम्रो हुन्छ है।
हजुर,
एकचोटि माननीय हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
एकदम एकदम त्यो भित्रैदेखि त्यो एकदम भगवान्सँग प्रार्थना गरिरहेको छु।
हजुर,
अझै अब अगाडि बढेको देख्न पाऊँ हाम्रो हर्क साम्पाङ अझै ठाउँमा पुगेर अब उहाँले एकदम देश चलाएको एकदम हेर्नु मन छ।
हेर्नु मन छ है।
हजुर हजुर, धन्यवाद।
हस्, thank you so much. हस्, जसमानहरू अहिले हामी पटनाली धरान 17 आएका छौँ भने यहाँको स्कुल ज्वालामुखी स्कुलमा हामी छौँ र हामी देख्न सक्छौँ यहाँनिर निकै नै लागि पर्नु भएको छ। यहाँनिर स्कुल म तपाईँहरूलाई देखाइरहेको छु, ज्वालामुखी स्कुल हो। यहाँ चाहिँ म तपाईँहरूलाई एउटा जानकारी गराइहालौँ। हामी चाहिँ आजभन्दा निकै 20-25 वर्ष अगाडि चाहिँ यहाँ फुटबल एक महिना ट्रेनिङ थियो र एक महिना ट्रेनिङ चाहिँ हामीले यहाँ यो स्कुलमा हामीले गरेका थियौँ। र यहाँ हाम्रो आदरणीय हाम्रो सरहरूलाई म सम्झन चाहन्छु, विमल पोखरेल अनि सुमन सुवेदी अनि त्यस पछाडि विकास राई अनि त्यस पछाडि लगायत हाम्रो गङ्गे भाइ लगायतका थुप्रै थुप्रै हुनुहुन्छ। उहाँहरूलाई पनि सम्झन चाहे। यही ग्राउन्डमा हामी निकै मजाले खेलेका थियौँ भने माथि भालडुङ्गाबाट आउनुभएका मोतीलाल राई, चित्र राई अनि त्यस पछाडि चाहिँ धरानको अहिले 20 नम्बर हो तर साबिक 1का अनि बालकुमार राईहरू लगायत धनकुमार राई 2 नम्बरको साबिक, उहाँहरू हामी निकै नै हामी यहाँ खेलेका थियौँ भने म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर यसरी चाहिँ श्रमदान भइरहेको छ। ल हेर्नुहोस् है, यहाँ हाम्रो दाजु निरन्तर काम गर्दै हुनुहुन्छ। ल नमस्कार है हजुरहरू, नमस्कार है। हजुरको शुभ नाम?
मेरो सरला राई हो।
हजुर, के छ अनि आज श्रमदान अभियानमा आउनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर, एकदम नरमाइलो लागिरहेछ कि।
हो, किन किन झार धेरै भएर हो?
हजुर, यति धेरै घाममा काम गर्नुपर्छ अनि। हो त, पसिना त बगाउनु पर्यो नि।
पसिना बगाउनु पर्यो नि त देशको लागि, होइन?
हजुर,
हामीले नबगाए, हामीले नगरे कसले गर्ने, होइन?
त्यही त।
त्यो हिसाबले पनि होइन आउनु भएको छ।
हजुर
यो श्रमदान अभियानमा थुप्रै जुट्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर
पटनाली पनि धेरै सचेत भएको रहेछ, होइन?
बोल्दिनँ।
किन किन बोल्नु दिदी?
हेलो, नमस्ते।
नमस्कार है, ल आराम हुनुहुन्छ?
नमस्कार हजुर। आराम आराम भन्दा पनि अब यहाँ धमाधम काम भइरहेछ, पसिन पसिन हुँदै।
के छ अनि श्रमदान? हो, एकछिन त यसरी पसिना थाक्दाखेरि त भोलिबाट त आउँदिनँ जस्तो लाग्छ।
होइन, त्यस्तो हुँदैन।
त्यसो हुँदैन?
यो भनेको हाम्रो हप्तामा एकचोटि हुने श्रमदान हो। हाम्रो चाहिँ जहिले आइतबार आइतबार गर्ने गरेका छौँ। यो अब सबै यहाँ हाम्रो गाउँटोल, छर छिमेक, खानेपानी, मठ मन्दिर, स्कुल धारादेखि लिएर सबै यो गाउँठाउँको गोरेटो बाटोदेखि लिएर सबै सरसफाइ अभियानमा लागिरहेछौँ। यो हाम्रो पटनालीमा धेरै पनि भएको छैन सरसफाइ अभियान भएको।
13औँ हप्ता रहेछ होइन?
हजुर, त्यस्तो लगभग 2-3 महिना जस्तो लगभग हुँदैछ।
13औँ हप्ता रहेछ।
हजुर, हामी
कतिको राम्रो कामहरू भइरहेको छ यहाँको स्थानीय जनताहरूको कति
कामहरू एकदम राम्रो, आफूले आफ्नो ठाउँ सरसफाइ गर्नु पाउँदा राम्रो देख्दाखेरि आफूले आफूलाई नै गर्व हुँदो रहेछ क्या, त्यस्तो महसुस हुने।
हो? यो टी सर्ट लाउँदा र अरू लाउँदामा फरक छ नि, थाहा छ तपाईँलाई?
अलिक पावर छ जस्तो।
हो, पावर छ। यो टी सर्ट लाउँदा एनर्जी हुन्छ, नेगेटिभ काम गर्नु हुँदैन भन्ने दिमागमा पनि खेल्दैन, होइन?
हजुर, इनर्जी। हजुर, यो चाहिँ यो जुन दिन हामीले यो टी सर्ट पायौँ, मतलब उहाँहरूले दिनुभयो, यो टी सर्ट पाएपछि चाहिँ एकदम क्या अब ऊर्जा आउने क्या, आत्मा भित्री बल
ऊर्जा आउँछ, ऊर्जा। नेगेटिभ काम अथवा सोचिँदैन दिमागमा, तनावै हुँदैन नि यो टी सर्ट लाउँदा।
सोचिँदैन, हुँदैन।
यति चाहिँ अनुभव गर्नुभएको रहेछ, होइन?
एकदम अनुभव गरेछ।
अहिले धेरैलाई मैले सोधिसकेको छु, जब नर्मल टी सर्ट अथवा सर्ट लाउँदाखेरि चाहिँ विभिन्न किसिमको मनमा खेल्छ, तर यो टी सर्ट लाउँदाखेरि चाहिँ शान्त फिल हुन्छ र देश मात्रै, देश देश देश, समाज समाज, जनता मात्रै आउँछ, अर्कै आउँछ।
दिमागै क्या अब अर्कै टाइपको क्या, त्यो भित्रैदेखि क्या ऊर्जा नै त्यस्तो खतरा खतरा हुन्छ क्या, इनर्जेटिक हुन्छ क्या।
ऊर्जा आउँछ है। यो चाहिँ तपाईँको धेरैले भनेको कुरा मैले सोधिरहेको छु, कस्तो लाग्छ के छ?
हजुर हजुर। अब अहिले यही काम गर्नलाई पनि हामी अब त्यतिकै घरमा अब हुनुहुन्छ, अब थुप्रै हुनुहुन्छ, उहाँहरू कामको व्यस्तताले गर्दा पनि नभ्याउनु भएको हुन्छ होइन, अब आउनु भएको छैन।
आउनुभयो।
काम त अब हामी मेरै पनि धेरै थियो कामहरू त। अनि यस्तो अब यो सन्डे आयो, आइतबार आउँछ, मेरो श्रमदान आउँछ भन्ने बित्तिकै क्या अब आफ्नो काम के छ बिहान स्पिड गर्ने हो क्या त्यो काम भनेको चाहिँ सही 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 गर्ने।
भनेपछि पटनाली अब
ठ्याक्क अब आफ्नो टाइम भयो है, सबै हामी सबैजना श्रमदाताहरू भेला हुने टाइम भयो भनेपछि दौडिहाल्ने हो क्या एकदम फ्याटफुट गर्ने।
दौडिहाल्ने श्रमदान है, एउटा नसा जस्तो हुन्छ नि यो है, त्यस्तो फिल हुन्छ।
हजुर सेम सेम त्यस्तै त्यस्तै केही चिज हामीले गरिराख्यौँ खाइराख्यौँ, त्यही मात्रै खाउँ खाउँ त्यही मात्रै गरौँ गरौँ टाइपको हुन्छ नि, त्यही हुन्छ।
अब जस्तै हो
मलाई चाहिँ सेम सेम सेम
एकहोरो हुन्छ है, एकहोरो हुन्छ नि। अब जस्तै भोलि श्रमदान छ है भन्ने बित्तिकै दिमागमा सुत्ने बेला पनि त्यही हुन्छ, बिहान उठ्ने बित्तिकै पनि
त्यही हुन्छ। आइतबार चाहिँ मेरो रुटिनै जस्तो टाइपको क्या, अब आइतबार चाहिँ श्रमदान आउँछ है, अब हामी श्रमदाताहरू एकजुट हुनुपर्छ है भन्ने टाइपको त्यो इनर्जी भइहाल्छ क्या।
एक दिन नजाँदा कस्तो खल्लो हुन्छ होइन, खल्लो महसुस हुन्छ।
कल हुन्छ कहिलेकाहीँ अब कामको व्यस्तता त्यस्तै हुन्छ होइन, अब कहिले घरमा हुन्छ, नानीहरू हुन्छ, कहिले के अब दुख बिमार हुन्छ त्यस्तै। अब कहिले त्यो कामको व्यस्तताले गर्दा भ्याइँदैन, त्यतिखेर नजानु कस्तो मनै खल्लो लाग्छ, आज एक दिन त जान पाएन, मेरो ठाउँमा बरु अरू कोही गइदिएको भए पनि त्यस्तो टाइपको हुन्थ्यो भन्ने टाइपको हुन्छ क्या।
हुन्थ्यो भन्ने खालको फिल हुन्छ है। के छ अहिले पटनालीमा, पटनालीका दाजुभाइ तथा दिदीबहिनीहरू माटो प्रेमी बन्नमा निकै उत्सुकता छन् अथवा के बनिरहेका छन् कि के छ यहाँको स्थिति?
हुनुहुन्छ अब सब बुझ्दै हुनुहुन्छ सबैले, अब बुझाउँदै पनि छौँ, बुझ्दै पनि हुनुहुन्छ भन्दा पनि त्यस्तो भन्दा पनि उहाँहरू अब आफैले बुझ्नुपर्ने कुराहरू हो खास हो भने चाहिँ।
चासो बुझ्दै हुनुहुन्छ है, बुझाउँदै हुनुहुन्छ होला नि त तपाईँहरूले पनि।
अब यस्तो कुराहरू
आजभन्दा 20 वर्ष अगाडिको पटनालीको जनता र अहिलेमा के फरक पाउँदै हुनुहुन्छ?
अहिले त
के चेतना आएका छन् अहिले? धेरै
पहिलाभन्दा हजुर धेरै। अब हुन त हामी नै केटाकेटी थियौँ, अब हामीलाई त्यो केटाकेटीको हुँदाको कुराहरू अब त्यस्तो अलिक याद हुँदैन।
धेरै आएछन् है। त्यति थाहा छैन होइन, तर अहिले जे होस् राम्रो हुँदैछ होइन।
अनि अहिले चाहिँ जस राम्रो, पहिलाभन्दा धेरै राम्रो हुँदैछ गाउँठाउँ। अब हामी अहिले यहीँ अब केटाकेटी नै बसेदेखि 10-12 वर्षदेखि त बसेको हामी पनि बाहिर थियौँ, पहिला थिएनौँ हामी यहाँ सानोमा चाहिँ। अनि त्यहाँदेखि बसेदेखिको अनुभव जस पहिलाभन्दा धेरै नै अब राम्रो हुँदैछ भनौँ न।
राम्रो हुँदैछ। हजुर, हजुरको शुभ नाम?
हजुर मेरो चाहिँ शर्मिला राई। हजुर यहाँ यो मेरो स्कुलदेखि ठ्याक्कै पछाडिपट्टि हो।
यहाँ कहाँनिर पटनाली? ए पछाडिपट्टि रहेछ।
हजुर यहाँ पछाडिपट्टि हो घर चाहिँ, धरान 17 पटनाले हुन्छ।
हुन्छ, thank you so much समय र समाजको लागि खुसी लाग्यो तपाईँहरूसँग।
हस् धन्यवाद।
दर्शकहरू अहिले पटनालीका श्रमदाताहरूसँग अन्तरङ्ग कुराकानी हुँदैछ। उहाँहरूको अनुभवहरू, उहाँहरूलाई लागेको कुरा, टी सर्ट लाउँदा कस्तो फिल हुन्छ त्यो पनि मैले बुझेको छु। निकै गजबको माहौल छ यहाँनिर, आनन्दको महसुस हुन्छ, शान्ति फिल हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। पक्कै पनि हो, जब टी सर्ट लाइन्छ तब मान्छेलाई देश देश देश, समाज र जनताको माया मात्रै लाग्छ। त्यो अनुभव गर्न बाँकी चाहिँ हाम्रो आमाहरूलाई देखिरहेको छु र मलाई लाग्छ यहाँ छिटै नै टी सर्टको उपलब्ध गर्नुहुनेछ। अघि मात्रै प्रवक्ता, जिल्ला प्रवक्ता हाम्रो सरले चाहिँ लिलाबहादुर बुढाथोकीले भन्नुभएको छ, नगरमा कुरा राखेका छौँ, त्यहाँबाट उपलब्ध हुने बित्तिकै हामी बाँडिदिन्छौँ भन्ने कुरा गर्नुभएको छ। ल, मैले तपाईँहरूलाई सबै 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 यहाँको आजको श्रमदान अभियानहरू देखाएको छु भने निकै गजबको छ। यहाँ चाहिँ आजभन्दा 30 लगभग 20-25 वर्ष एक महिना बसेर मैले यहाँ फुटबल खेलेको थिएँ, यहाँ ट्रेनिङ गरेको थिएँ। यो ठाउँमा आउँदा म अत्यन्तै खुसी पनि छु, आनन्द लागिरहेको छ। ल, यो निकै गजबको चौर स्कुलमा छु म। तपाईँहरूलाई सबै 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 चाहिँ यहाँको स्कुलको जुन यो दृश्य छ म तपाईँहरूलाई एकचोटि सर देखाउँछु। यो स्कुललाई यतिसम्म हराभरा बनाउनु अथवा यति मजाले संरचनाहरू बनाउनुमा चाहिँ ठुलो हात चाहिँ हाम्रो आदरणीय सर भरत खत्रीको रहेको छ। भरत खत्रीले निकै नै समर्पित भएर मेहनत गरेर चाहिँ उहाँले यो सबै सबै संरचना र यो स्कुल चाहिँ नै तयार गर्नुभएको हो। मलाई राम्ररी थाहा छ। उहाँको योगदानको कारणले गर्दा, उहाँ लगायतका टिमको योगदानको कारणले गर्दा यहाँ ज्वालामुखी स्कुल आज एउटा नमुना स्कुल बनेको छ। निकै राम्रो संरचनाहरू पनि बनेको छ र यहाँको स्थानीयहरूको राम्रो सक्रियता र राम्रो बुझाइको कारणले गर्दा आज यहाँ एउटा निकै राम्रो स्कुलको निर्माण भएको छ। आदरणीय भरत खत्री सरलाई म सम्झन चाहन्छु। उहाँ निकै नै अब्बल हुनुहुन्छ, निकै नै राम्रो हुनुहुन्छ। उहाँको अगुवाईमा चाहिँ यो स्कुलको संरचना यति मजबुत भएको छ, म उहाँलाई सम्झिन चाहन्छु र निकै नै यो स्कुल अहिले राम्रो छ र यहाँनिर हाम्रो श्रमदाताहरूले यो सरसफाइ गरिरहनु भएको छ। यहाँको झारहरूलाई यसरी युवा जेनजीहरूको पनि सक्रियता छ। हेर्नुहोस् है, यसरी चाहिँ कामहरू भइरहेको छ। ल सबै आज पटनाली नन्दपुर धरान 17मा आएर चाहिँ मैले यहाँ रिपोर्टिङ गरिरहेको छु भने यो चाहिँ पहिला साबिक विष्णु पादुका वडा नम्बर 4 पर्दथ्यो। अहिले चाहिँ तपाईँको धरान उपमहानगरपालिकामा गाभिएको कारणले गर्दा गाविस चाहिँ अहिले यो धरान 17 भएको छ भने श्री ज्वालामुखी माध्यमिक विद्यालय, ल हेर्नुहोस् है स्कुल, ल हेर्नुहोस् है यो स्कुल ज्वालामुखी सबै मैले तपाईँहरूलाई देखाएको छु। आजको सम्पूर्ण श्रमदान अभियान, स्कुलको परिसरभित्रको श्रमदान अभियानको सम्पूर्ण कामहरू मैले तपाईँहरूलाई देखाएको छु। भन्दै म पनि बिदा हुन चाहन्छु। म तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको भतिज, देशप्रेमी राई कैलाश बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। सधैँ माया गर्नुहोला, सम्झिनुहोला, सुझाव सल्लाह दिनुहोला। Thank you so much for watching.